संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका छन्। मन्त्री गुप्ताले सामाजिक सञ्जाल फेसबुकबाटै राजीनामा दिएको जानकारी गराएका छन्। मन्त्री गुप्ताले सामाजिक सञ्जालबाट नखाएको विष लागेको दावी गरेका छन्। प्रविधिको उच्चतम प्रयोगको शिकार अरू कोही नबनुन् भन्दै उनले राजीनामा दिएको दावी गरे पनि घुस प्रकरणका कारण नै उनी सङ्कटमा परेका थिए। मन्त्री गुप्ताको राजीनामापछि संघीय निजामती विधेयक राष्ट्रसभामा कसले पेश गर्ने भन्ने चासो बढेको थियो, तर प्रधानमन्त्री केपी ओलीले सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई जिम्मा दिएर पठाएपछि उनले राष्ट्रियसभामा विधेयक पेश गरेका छन्।
अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सङ्घीय निजामती सेवा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभासमक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
संघीय निजामती विधेयकमाथि राष्ट्रसभामा छलफल चलिरहेको छ। राष्ट्रिय सभाले विधेयकमा थप गरिएको बाहेक भन्ने शब्दलाई हटाउने अपेक्षा गरिएको छ भने यो विवादमा छानबिन समेत चलिरहेको छ। प्रतिनिधि सभामा प्रश्न। प्रतिनिधि सभामा राजकुमार गुप्ताको राजीनामापछि सांसदहरूले अनेक प्रश्न गरिरहेका छन्। घुस लेनदेन प्रकरणमा मुसिएका भूमि मन्त्री बलराम अधिकारीमाथि समेत प्रश्न उठाइएको छ, तर मन्त्री अधिकारीले भने यसबारेको प्रष्टीकरण सोमबार नै दिएका थिए।
तथ्य सत्य के छ त्यो भोलि आउला हैन, भोलिका दिनमा आउला। अब हल्लाको आधारमा मैले बोल्दा पनि बोल्दिनँ, मैले हल्लाको भरमा कसैले केही भन्यो भनेर म त्यसमा हिचकिचाउनु पनि पर्दैन, किनभने मैले गल्ती पनि गर्दिनँ, मैले जनताको काम गर्न गएको जनताका काम गर्छु।
हल्ला होइन, यो त अडियो आएको छ। तपाईँ एमालेको नेता पनि हो, मन्त्री मात्र होइन।
मन्त्रीले संसद बाहिर यस्तो जिकिर गरे पनि संसदमा सरकारमाथि समेत विभिन्न प्रश्न गरिएको छ। प्रतिपक्षी दलहरूले भ्रष्टाचार गर्न केपी ओली नेतृत्वको सरकारमा सहभागी हुनु भन्नेदेखि थुप्रै प्रश्न उठाएका छन्।
पहिला पहिला एउटा चलन थियो, अहिले पनि छ, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको। यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ यो देशमा। अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय?
प्रधानमन्त्री मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक नगरेर सुशासनको नाङ्गो नमुना प्रदर्शन, मन्त्रीहरू भ्रष्टाचार, घुसखोरी र विवादमा मुछिएको विश्व रेकर्ड, भिजिट भिसा प्रकरण र मानव तस्करीमा नेपाल दुनियाँमा बदनाम, भ्रष्टाचारको डिग्री उकालो, कमिसनखोरी व्याप्त, सम्पत्ति शुद्धिकरणमा गृहबाट ब्ल्याक लिस्टतिर यात्रा, धान रोपाईको बेला मलखाद अभावमा किसान पीडामा।
माननीय सामान्य प्रशासन मन्त्रीज्यूले राजीनामा दिनुभएको छ नैतिकता आधारमा, छानबिनको निम्ति उहाँले सहयोग गर्नु ठिकै छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
सामान्य सभा महोदय, मैले सकेकै कि उहाँले राजीनामा दिनुभयो ठिकै छ, तर उहाँले पोलेका अर्का मन्त्रीले के गर्ने, उहाँले पोलेका अर्को एमालेका आदरणीय नेताज्यूले के गर्ने? यसमा पनि छानबिन स्वतन्त्र ढङ्गले छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ, अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसै गरी भिजिट भिसाको आवरणमा अध्यागमन मार्फत भएको मानव तस्करी प्रकरणमा पनि जो छानबिन समितिले छानबिन प्रक्रिया अगाडि बढाइरहेको छ र त्यो छानबिन समितिले भ्रष्टहरूलाई सफाइ दिने गरी छानबिन गर्ने प्रक्रिया अगाडि बढाएको कुरा हामीले सुनेका छौँ।
यस्ता थुप्रै प्रश्न उठे पनि राजकुमार गुप्ताले सोमबारको मन्त्रीपरिषद बैठकमा सहभागिता जनाएका थिए। घुस लेनदेनको अडियो नै सार्वजनिक भए पनि क्याबिनेट बैठकमा सहभागी हुने विषयलाई धेरैले सार्वजनिक नैतिकतासँग जोडेका थिए भने ओलीले क्याबिनेट बैठकमा समेत खास प्रश्न नगरेको बताइन्छ। तर घुस लेनदेन आरोपपछि रक्षात्मक बनेका गुप्ताले राजीनामा दिएपछि प्रधानमन्त्री केपी ओलीले राजीनामा स्वीकृत गर्दै प्रधानमन्त्री ओलीले भगवती न्यौपानेलाई मन्त्री नियुक्त गरेका छन्। सुशासन आयोग के गर्दैछ? प्रधानमन्त्री केपी ओलीले सरकारको मात्रै नेतृत्व गरिरहेका छैनन्। सुशासन आयोग नै गठन गरेर अघि बढेका ओलीले यस्ता ठूला प्रकरणमा समेत खास कदम चाल्ने गरेका छैनन्। सुशासन आयोगको काम गलतलाई ढाकछेप गर्ने दुई दलीय संयन्त्र जस्तो मात्रै बन्न पुगेको आरोप लागिरहेको बेला एकपछि अर्को गर्दै मन्त्रीहरूमाथि विभिन्न आरोप लाग्न थालेको छ। उसो त एमाले आफै पनि सुशासन कायम हुन नसक्दा अराजकता निम्तन पुगेको स्वीकार भने गरिरहन्छ।
हामीले आत्मसाक्षी राख्नुपर्छ। सम्मानित सभामुख महोदय, हामी सुशासनको मामिलामा जस्तो प्रकारले काम गर्न सक्नुपर्थ्यो हामीले गर्न सकेका छैनौँ। यो सत्य हो। यो हामी सिङ्गो सदनले यसमा हामीले आत्मसमीक्षा गरौँ, सिङ्गो देशमा विद्यमान राजनीतिक पार्टीहरूले यसमा समीक्षा गरौँ।
सरकारको प्रभावकारितामाथि प्रश्नहरू सर्वसाधारणले जवाफमा खोज्न थाले पनि सरकारले यस्तो कार्यशैली अवलम्बन गर्न नसक्दा विषय गम्भीर बन्न पुगेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।